सामाजिक सञ्जाल बन्द हुन सक्ने सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको संकेत। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै दर्ता हुन नआएका सामाजिक सञ्जालहरू बन्द हुन सक्ने संकेत। सामाजिक सञ्जाल बन्द भई नखुल्दासम्म त्यसले खलबल्याइदिएका असल सामाजिक परम्पराहरू पुनर्स्थापित गर्न कोसिस गर्न आग्रह। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू सर्वोच्च अदालतको आदेश बमोजिम निष्क्रिय हुने क्रममा रहेको जानकारी। सर्वोच्च अदालतले नेपालभित्र सम्पर्क बिन्दु, स्वनियमन तथा आवासीय गुनासो सुन्ने अधिकारी तोकी कम्पनी सूचीकृत नगरेसम्म रोक लगाउने आदेश दिएको स्मरण गर्दै दर्ता नभएका सबै सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरू निष्क्रिय हुने भनाई। नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दर्जानी चिन्ह प्रदान। गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले बिहिबार गृह मन्त्रालयमा आयोजित समारोहमा लगाइदिए फुली। उनले 2 महिना 7 दिन मात्र प्रहरीको कमान्ड सम्हाल्ने। आफ्नो कार्यकालमा सकेको राम्रो गर्ने तर नराम्रो नगर्ने नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुँवर खापुङको भनाई। अपराध अनुसन्धानमा एआई, साइबर, क्रिप्टो लगायतका अपराध नियन्त्रण गर्नुपर्ने चुनौती। प्रविधि र साधन स्रोतले सम्पन्न प्रहरी बनाउने र सुरक्षा सुनिश्चितता प्रहरीको लक्ष्य रहेको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको 43 दिनपछि संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढ्दै आज प्रतिनिधि सभामा यसलाई अगाडि बढाउने कार्यसूची। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकमाथि सदनमा पुनर्विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका। अज्ञात रोगका कारण सुनसरीको झुम्का कारागारमा 4 दिनभित्र 3 जना कैदीबन्दीको मृत्यु। कैदीबन्दीहरूमा उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षण देखिएपछि उपचारका क्रममा मृत्यु भएको जानकारी। उच्च ज्वरोका कारण 13 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार जारी। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता। प्रधानमन्त्री ओलीको चीन भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई थप अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुगेको परराष्ट्र मन्त्रालयको भनाई। चीनका राष्ट्रपति सीसँगको भेटमा द्विपक्षीय सम्बन्ध, सहयोग र प्राथमिकताका विषयमा खुला र हार्दिकतापूर्ण छलफल भएको मन्त्रालयद्वारा जानकारी। दोस्रो विधान महाधिवेशनको तयारीबारे छलफल गर्न नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दै। बैठक दिउँसो 3 बजेका लागि आह्वान। विधान महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव प्रतिवेदन, संगठन प्रतिवेदनमाथि छलफल गर्न बैठक बोलाएको जानकारी। रिपोर्ट सार्वजनिक नगर्ने शर्तमा 10 ठूला वाणिज्य बैंकको पूर्ण लेखा परीक्षणको काम सुरु। लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न नहुने बैंकरहरूको प्रस्तावमा राष्ट्र बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ पनि सहमत भएपछि काम सुरु भएको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारीमाथि कुटपिट। गैराती कपन स्थित घर नजिकै कुटपिट भएको जानकारी। बुधबार राति करिब 8 बजेतिर कपनको फैका स्थित कार्यालयबाट प्रगतिनगर स्थित घर फर्किँदै गर्दा बाटोमा आक्रमण। कालीकोटको शुभकालिका गाउँपालिका 1 गगने खोलामा बुधबार राति पहिरो खसेर कर्णाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध। पहिरोका कारण राजमार्ग सुचारू गर्न केही समय लाग्ने। राजमार्ग अवरुद्ध हुँदा यात्रीहरूलाई असुविधा र दैनिक उपभोग्य वस्तुको ढुवानीमा समस्या। लुम्बिनी प्रदेशमा गत साउन महिनामा मात्रै विभिन्न विपदका घटनामा परेर 43 जनाको मृत्यु। प्रदेश आपतकालीन कार्यालय सञ्चालन केन्द्रका अनुसार एक महिनाको अवधिमा 154 जना घाइते र 2 जना बेपत्ता। बाढी, डुबान, अतिवृष्टि, आगलागी, विषालु खाद्य सेवन, पहिरो, जनावर आक्रमण, जट्याङ लगायतका 335वटा घटना। टोलटोलमा इन्द्रको मूर्ति स्वरूप लिङ्गो ठड्याएर भक्तपुरमा परम्परागत इन्द्रजात्रा आजबाट सुरु। इन्द्रजात्रा देवराज इन्द्रकी आमाका लागि पारिजात फूल खोज्न गएका इन्द्रपुत्र जयन्तलाई दैत्यले पक्राउ गरेपछिको युद्धमा देवताको जितको खुसियालीमा मनाइने गरेको जानकारी। यात्रा 8 दिनसम्म मनाइने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासको क्षेत्रमा चङ्गा, ड्रोन, बेलुन आदि नउडान नागरिक उड्डयन प्राधिकरणको आग्रह। त्रिभुवन विमानस्थलको हवाई आवागमन हुने तथा आसपासका क्षेत्रमा चङ्गा, ड्रोन, बेलुन उडाउने तथा लेजर लाइटले विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भन्दै त्यस्तो कार्य नगर्न नगराउन अनुरोध। पोर्चुगलको राजधानी लिस्बनमा रेल दुर्घटना हुँदा 15 जनाको मृत्यु, 18 जना घाइते। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर। लिस्बनको ग्लोरिया फ्युनिकुलर रेल लिगबाट उछिटिएर एक भवनमा ठोकिएर दुर्घटनाग्रस्त भएको जानकारी। भारत सरकारद्वारा 2 सेप्टेम्बरदेखि लागू गरिएको नयाँ इमिग्रेसन कानुनबाट नेपाल र भुटानका नागरिकलाई पूर्ण रूपले छुट। पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानका हिन्दू, बौद्ध, जैन र सिख समुदायका अल्पसंख्यकलाई पनि छुट। भारतीय सेनाका सदस्यहरू सरकारी कामकाजका लागि विदेश आउजाउ गर्दा उनीहरूको परिवारसहित पासपोर्ट वा भिसा नचाहिने। एएफसी 23 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0 गोल अन्तरले पराजित। ताजिकिस्तानका मोहम्मद अली अजिज बोइबले 2 तथा रहमत जोदा रहमतसो र सरिपोभ डालेरद्वारा समान 1-1 गोल। नेपालले पर्सि शनिबार दोस्रो खेलमा सिरियासँग खेल्ने।